तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ आउने? तपाईँको बेसमेन्ट म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनु म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने?
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
मान्छेको लेभल हुन्छ। लेभल तपाईँको कुन लेभलमा, हाम्रो कुन लेभल हो? तपाईँहरूको लेभल केही पनि होइन, म भन्छु यस्तो तरिकाले बोल्नु इन्फर्मेसन
हिजो एउटा मिडियाले थियो, आज मेयर साहब आउनु।
यो अब मिल्नुहोस् भने मिलाउनलाई मिल्छ भने
यसो मिल्दैन त। तपाईँको यो पार्किङ प्रयोजनै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आएको थियो न्युजहरू। 35 दिनदेखि अब
यो चाहिँ हाम्रो घरबेटी दिनुभएको छैन।
हजुर,
त्यो चाहिँ हाम्रो घरबेटी सूचना दिनुभएको छैन नि। हजुरले दिनुभयो होला, हामीलाई दिएन।
घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई।
पार्किङ चाहिँ के छ भने केही पार्किङ भएको
केही पार्किङ होइन यहाँभित्र। तपाईँको कहाँ छ झ्याल? कहाँ छ झ्याल?
हजुर,
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन।
भन्नु भयो यो खाली गरिदिनु, यहाँ चाहिँ ऱ्याम्प बनाएर पार्किङै बन्छ क्या है। त्यो चाहिँ सामान चाहिँ खाली गरिदिनु परेन, अरू ठाउँमा पनि गरेको छ है। त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन अहिले, त्यो मिल्दैन अहिले आइसकेको छ नि, तपाईँहरूले खाली गर्दै गर्नु।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो विषय मलाई थाहा छैन।
त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है, निकाल्नु होइन, बाहिरलाई निकाल्नु लाउनु, माथि हाल्नु।
आज एक दिन चाहिँ मलाई
बाइक राखेको भए पनि 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या। कहाँ कसरी सास फेर्छ यहाँ मान्छे?
पहिले बिल्डिङ बन्यो, पछि सडक बन्यो क्या।
तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको
बिल्डिङ बनेको 15 वर्ष भयो यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लाल पूर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, यो बिग्रियो, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन।
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ मिल्छ।
कसरी मिलेन हजुर? नभए हामीले
त्यो डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
हजुर ठिक छ, नखोल्नु केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्टेल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त।
व्यवसाय ल्याएको छु, मैले ट्याक्सी ल्याएको छु।
तपाईँको बेसमेन्ट म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनु म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने?
बोल्नु।
मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
ए बालेन सर, तपाईँ आरोपमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो डर तपाईँले?
डन हो कि के हो यार? म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्नु, अब यो कसरी तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर।
ल्याइदिनु नि त, दिनु नि त। 35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
मेरो अफिसमा स्टाफ
तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्नु पाइँदैन।
हजुर सटर लगाइदिउँ हजुर। तपाईँले हजुरको आउँछु नि, म वकिल लिएर आउँछु, होइन?
लिएर आउनु।
त्यो पाउनु पर्ने कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउनु खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको छ?
मैले थर्काएको छु होइन, यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु हजुरले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अहिले अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला, म दिन्छु।
तपाईँ
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु।
यहीँ नजिकै छ अफिस,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, त्यसरी ल्याउने भनेर।
लिएर आउनु, अहिले यो लगाइदिनु, अहिले लगाइदिनु।
किन अलिकति अफिसियली जानु पऱ्यो नि।
चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन।
सर यो
यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी।
ठिक छ, मैले बुझेँ।
हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
हो, पत्रिकामा छाप्नलाई मैले हजुरले केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
ठिक छ, 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेँ म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नै भन्नुहुन्न। एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, जन स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई, तपाईँलाई
तपाईँले मलाई थर्काउनु भयो कि भएन अहिले भर्खरै? थर्काउनु भयो, यस्तो अनि
सटर लगाइदिनु,
यो लाउला हजुर, केही छैन, यो सटर लाउला र चाहिँ के गर्यो भने त्यो सबै डकुमेन्ट लिएर वकिलसहित आउँछ होला।
सटर लगाइदिनु।
यसरी कानुनी राज्य हो यो, करोडौँ करोडौँ यहाँ कर तिरेर बसेको छ,
कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो। तपाईँको यो सबै गर्नु ल, ठिक छ,
कर्जा त करोडौँ कर तिर्छ हजुर। Respect the people, business people. This is not good, this is not good.
गर्नु गर्नु।
Thank you very much सबैलाई, thank you very much.
काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ।
पाउनु।
मैले तर मेरो
तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनु?
त्यो त बनाउनु पर्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल, एकचोटि
गाडी जाने ठाउँ यहाँबाट बनाउनु जहाँबाट
ठाउँै होइन, आउनु ल, म देखाइदिन्छु। यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनु?
बनाउनु पर्यो त्यो।
कसरी सडक विभागले दिएन नि।
मैले पनि पत्रकारिता गरेको छु सर।
हजुर,
मान्छेको लेभल हुन्छ।
लेभल तपाईँको कुन लेभलमा, हाम्रो कुन लेभल हो?
तपाईँहरूको लेभल केही पनि होइन, म भन्छु यस्तो तरिकाले बोल्नु इन्फर्मेसन।
हिजो एउटा मिडियाले थियो, आज मेयर साहब आउनु।
गलत बोल्नु भएन नि। मिडिया, तपाईँ मिडियालाई पेल्ने, तपाईँ मिडियालाई पेल्ने।
छैन हजुर, छैन, केही छैन।
मेयरलाई थकाए जस्तो होइन नि मिडिया, अनलाइन टिभी नेपाल।
ल, thank you very much सबैलाई। Thank you हजुर।
मिडिया राम्रो रहेछ।
मेयरलाई थकाए जस्तो होइन नि सर, मेयरलाई थकाए जस्तो होइन।
राम्रो रहेछ मिडिया।
के छ भाइ, ओनर हुनुहुन्छ? ओनर हुनुहुन्छ? नजिक नजिक। आज यता ठुलो छ नि, यहाँ कति 40-50 वटै आउनुहुन्छ।
यहाँ चाहिँ कार पार्किङको लागि।
कार नानी ओनर हुनुहुन्न? दिदी हुनुहुन्न? बोलाउनु पर्यो। किचन माथि पनि छ कि मुनि मात्रै?
किचन यहाँ मात्रै हो सर। किचन यहाँ मात्रै हाम्रो।
यो पोचा नमस्कार, आराम हुन्छ?
एकदम।
पार्किङको लागि हामी 35 दिनको सूचना दिएका थियौँ। पहिला जस्तै जस्तो पहिला पार्किङ थियो त्यसै पार्किङ गरिदिनु पऱ्यो अब, होइन? अरू सबै बाहिर हामीले न्यु रोडको, बानेश्वरको, लहरमाको सबै गरिरहेको छ। यो पनि अब खाली गरिदिनु पऱ्यो। माथि पनि रहेछ नि त होइन तपाईँको?
यो यहाँ मात्रै अलिकति यो पनि यो घरबेटी पार्किङ यो पनि हो, पछाडि जग्गा पनि पार्किङ उहाँकै हो।
पछाडि पनि छ हाम्रो।
अनि अब त्यो अब मिल्नु छ भने मिलाउनु मिल्छ भने।
यसो मिल्दैन त। तपाईँको यो पार्किङ प्रयोजनै हो, पहिला पनि पार्किङ भएकै हो। त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आएको थियो न्युजहरू। 35 दिनदेखि अब
यो चाहिँ हाम्रो घरबेटी दिनुभएको छैन।
हजुर,
त्यो चाहिँ हाम्रो घरबेटी सूचना दिनुभएको छैन नि हजुर।
घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति।
उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता
यो दर्ता छैन।
पार्किङमै दर्ता हो, फेरि छैन, पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ।
बोले राम्रो बोले।
नक्सा छ भने ल्याउनु।
एकैछिन सर, ल बोले पुरुष बोलाउनु हो। किनभने यो भाइ उहाँले पनि हामीले हिजो पनि सोधेको थियो के छ भनेर, हामीले बोलेर हिजोदेखि नै
पहिला गाडी पार्क गरेकै ठाउँ हो यो।
हो, सही नै हो।
तपाईँ कहाँ आउनु? तपाईँ
त्यो यहाँ बनाउनु, यहाँ आउनु।
यहाँ तुरुन्तै हाल्नु त हाम्रो यहाँ।
नक्सा छ भने लिएर आउनु।
नक्सा लिएर आउनु यहाँ।
सर आउनु भएको छ।
यहाँ
मेयर सर आउनु भन्नु न।
हाम्रो यहाँ मेयर साहब आउनु भएको छ, ल तुरुन्तै हाल्नु त।
सुरजजी खै, सुरजजी?
होइन, यहीँ अगाडि हुन्छ।
यो चाहिँ हामीलाई वार्निङ दिनुभएको थिएन उहाँलाई हामीलाई।
घरबेटीले दिने होइन, महानगरले दिने, घरबेटीले तपाईँहरूलाई ढाँट्यो, त्यही हो।
भाइ केही छैन, म त बस्न पाउन।
35 दिन भइसक्यो, 35 दिन पछाडि आज 39 दिन भयो। अब चाहिँ त्यस्तो हुँदैन, खाली गरिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूसँग नक्सा त्यस्तो केही छ भने चाहिँ ल्याउनु। र नक्सा भए पनि तपाईँहरूले कमर्सियल प्रयोजन
होइन, उहाँ पनि अब फाइलै गयो हिँड्नुहुन्छ अनि हामीले के थाहा उहाँसँग।
होइन, यस्तो तपाईँहरू यहाँ बेडरुम छ माथि, घर बस्छ, त्यो त कमर्सियल भवन हो नि होइन? कमर्सियल भवनको मुनि पार्किङ नै हुन्छ नि।
ठिकै छ अब।
एकछिन गरौँ अनि उहाँलाई बोलाउँछु म।
खोइ यहाँको नक्सा हेरिसक्नु त?
छैन सर, यो त बेसमेन्टै हो नि यो।
होइन,
कसरी होइन? यो ऊ ऱ्याम्प छ, सबै छ, यो बेसमेन्ट होइन भन्न पाइन्छ?
त्यसरी नजानुहोस्। अब के छ भने नक्सामा हेर्नुहोस्, हो भने त हामी छोडिदिउँ होला, होइन भने किन जबरजस्ती गर्छ तपाईँले? हो, म होइन नि त, घरबेटी छोड्नु पऱ्यो नि त।
त्यो हेरौँ
म छोड्ने होइन, घरबेटीको घरमा छोड्ने हो नि त।
ल, ठिकै छ नि, हामीले त्यही गरौँ न।
घरबेटी जे भन्छ त्यो म तयार हामी त
घरबेटी आउँदै हुनुहुन्छ?
आउनु बोलाउँछु।
कहाँ बस्नु?
यहीँ घर, उहाँको घरबाट यो पनि हो, यो पनि हो, यो पार्किङ उहाँकै हो।
ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो। तपाईँले हटाउँदै गरिदिनु भयो हुन्छ। घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो। त्यो त्यस्तो केही प्रुफ पनि छैन। हेरिसकेको छ, बेसमेन्ट नै हो। खाली गरिदिने हो, खाली गरिदिने। भाइहरूलाई लगाउनु माथि माथि सार
होइन, त्यो नै छ भने होइन, यस्तो छैन भने त हामी अब लौरे कुरो त भएन नि त।
जस्तै तपाईँहरूको गल्ती होइन, तपाईँहरूले घरबेटीले यो बेसमेन्ट चलाउनु पार्किङ
हामीले हिजोसम्म सोधेको छौँ, हामी हिजोसम्म सोधेको, अनि उहाँले फाइल बोकी हिँड्दै हुनुहुन्थ्यो। अनि अब त्यसमा चाहिँ के छ थाहा भएन।
झिक्दै गर्नु, झिकेर माथि राख्नु, माथि रहेछ।
उहाँहरूले जानकारी हामीले दिनुभएको छैन।
दुईजना मान्छे बोलाउनु सहयोग गर्नु हुन त उहाँको स्टाफहरू पनि।
उहाँहरूको स्टाफ पनि हुनुहुन्छ, हामीलाई पनि सहयोग गरिदिनुहुन्छ। यसलाई माथि
ल, यो चाहिँ हटाउँ, त्यसपछि पछि कुराहरू यहाँ हामी पनि सहयोग गर्छौँ, तपाईँहरू सामानहरू यहाँबाट रिमुभ गर्नु है।
एकछिन बस्नुहोस्, म हटाउनु पऱ्यो भने हटाउँला।
अनि हेर्दै गर्दा के फरक पर्छ?
म यसो घरबाट समस्या कुरा यति चाहिँ मलाई समय दिनु, तपाईँ नभए आज एक दिन मलाई समय दिनुहोस्।
आज एक दिन भन्दै के त, एक दिन भन्दै हुँदैन।
तपाईँले पर्दैन हजुर, म आफै गर्छु।
कुरा गर्नु नि, कुरा गर्नु
त्यति गरेर बोल्नु कि के अरे घरबेटीसँग चाहिँ के के रहेछ म सबै बुझेर आज म आज गर्नुपर्ने अझै अहिले भरे गर्छु। हजुर पर्दैन, म गर्छु।
कुरा गर्नु नि, कुरा गर्नु नि,
मैले बोलाएको छु, उहाँलाई बोलाउँछु होइन, उहाँ आउनुहुन्छ होइन। आजै गरौँ भने आजै गरौँला, भोलि गरौँ गरौँला, अहिले भर्खरै गरौँ गरौँला। तर उहाँसँग कुरो मैले हिजो उहाँसँग के भने सोधेको छु, के छ सर तपाईँको यो हामीले यो जुन खाली गर्नुपर्ने के हो भनेर सोधेको हो।
के भन्नु?
हामी चाहिँ उहाँले हामी नगरपालिका जाँदैछु भन्नु हो। नगरपालिका हामी जुन उस फाइल गरेको छ, हामीले उहाँ नगरपालिका जानकारी दिन्छ, त्यो अनुसार काम गर्छु भन्नु। हिजो मात्रै कुरा
त्यस्तो नक्सा पुरानो पास भएर फेरि नयाँ संशोधन हुँदैन नि त। उहाँले चाहिँ फेरि संशोधन गरेर पसल पास गर्छु भनेर सोच्नु भयो होला, त्यस्तो हुँदैन, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन अहिले, त्यो मिल्दैन।
होइन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो विषय मलाई थाहा छैन।
अहिले आइसकेको छ, तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है। निकाल्नु होइन, बाहिरलाई निकाल्नु आउनु, माथि माथि हाल्नु,
आज एक दिन चाहिँ मलाई समय दिनु,
ल निकाल्नु, तपाईँ सुरु गर्नु, तपाईँ सुरु गर्नु, हामी सुरु गर्नु, मेरो मान्छे आउनु
माथि माथि निकाल्नु।
एक दिन चाहिँ पाउँछ तपाईँले। म घरभित्र बोलाउँछु,
है।
होइन, त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन।
तपाईँ छोडिदिनुहोस् यसो साइड लाग्नु
सिस्टम विपरीत नजानु। तपाईँहरूको त्यस्तो केही रहेछ भने कि घरबेटीले क्षतिपूर्ति दिन्छ कि महानगरको गल्ती भए महानगरले गर्छ।
बहिनी, ल निकाल्नु सुरु गर,
त्यो अहिले चाहिँ खाली गर्नु। यो पार्किङ हो क्या, मैले नै सबैले यहाँ पार्क गरेको ठाउँ हो नि त। यो गाडी पार्क गर्नु गर्नु माथि
म बुझेँ।
सामान निकाल्नु सुरु गर। डेल्टा वान अगाडि बढाउँ, यता यता डेल्टा वान कसरी निकाल्छ?
गोली आइरहेको
सुन्ने होइन, डेल्टा वानमा पठाउनु। कुरा बुझ्नु बहिनी,
त्यो अब कुन चाहिँ खाले
भाइ, यो चाहिँ
तपाईँलाई मैले हिजोमा सोधेको, म हिजो पनि तपाईँहरूलाई सोधेको हो।
खोइ यसमा बेसमेन्ट भएको
लाउनु पर्ने भयो,
यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको एउटा,
ल बोलाउनु
यहाँ आउनु पर्ने हो।
यो कत्रो छ हेर्नुहोस्,
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको पार्टनरको प्रपर्टी हो। के छ भनेदेखि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गरेको।
है पर है तपाईँ
पछि के भयो भनेदेखि अब एउटै दाजुभाइको
ठिक छ त, बेसमेन्ट गरेर रहेछ त, भइगयो त, बेसमेन्ट हो त, बेसमेन्ट हो त, भइगयो त।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन? तपाईँहरूको यहाँ चाहिँ भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले, होइन?
हजुर, त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गरिनँ भने पार्किङ त त्यहाँ गरे, अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भनेर पार्किङ हाम्रो पछाडि
बर्गर
यो चाहिँ पार्किङ हो, तपाईँको नक्सामा यो बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
भित्र बर्गर हाउसभित्र आउनु न, बर्गर हाउसभित्र
बेसमेन्ट भनेको अब के पार्किङ भनेको
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ हो।
पार्किङ अनिवार्य,
त्यस कारणले गर्दा होइन, पार्किङ चाहिँ के छ भने केही पार्किङ है।
केही पार्किङ होइन यहाँभित्र। तपाईँको कहाँ छ झ्याल, कहाँ छ झ्याल?
हजुर,
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन,
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा पनि परेन। ल भइगयो त, खाली गर्नु, खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा, हामीले पार्किङ हाम्रो जग्गा उता पनि खेलिएको छ, त्यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ।
बहिनी आउने भाइ बहिनी आउनु,
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो।
ठिक छ। अर्को कुरा मैले एउटा
भवनभित्रको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हो।
तपाईँ आउनुहोस् त, आउनुहोस् यता, आउनुहोस्, आउनुहोस् बहिनी, आउनुहोस्, तपाईँ आउनुहोस्।
जानकारीको लागि के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि नि हामीले सार्वजनिक रूपमा सबै पार्किङ
क्लियर भइसकेको छ कुरोहरू बाहिर
एकछिन
हामी यसको लागि पार्किङ
तपाईँहरूको भवनमा जाँदा भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनुभयो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क तिरेर, शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो।
अरूलाई गर्ने।
तपाईँले यो भाडामा लाएर पार्किङ उठाउनु पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, हामीले पार्किङ त तपाईँको अलिकति पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेको त
मलाई यहाँ एकछिन आउनु, सामान
होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म
छैन नि त। त्यो त अलिकति लजिक चाहिँ अलिकति भयो।
तर यो घरबेटी दिएको रहेछ हाम्रो थाहा भएन।
दुब्लाउनलाई फेरि रोटी पनि खान्छु भने जस्तो क्या, कि रोटी मात्र खानु पर्यो नि त दुब्लाउनलाई, भात पनि खाने रोटी खानु परेन नि, भइसक्यो कुरा।
यो उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, हामीले त सबै यहाँ घेरो पऱ्यो।
तपाईँ सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ,
यो छ नि,
एकैछिन
हाम्रो मान्छे तपाईँ पनि सहयोग गर्नुहोस् है।
नभएको उहाँले जिम्मा लिँदै भयो।
यसमै अब
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त। के तपाईँको केही
होइन, हामीलाई सूचना दिएको हो है।
ठिक छ।
पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
हामीले हिजो उहाँसँग उहाँलाई हामीले सोधेको थियो, के थियो भनेर सोधेछौँ हामीले, उहाँले सोधेछौँ हामीले।
मैले यही नै भने, यो किसिमको यो अवस्था छ, हामीले के छ बेसमेन्टको ऊ छ,
त्यही भएर एकछिन हामीलाई समय दिनुहोस् भनेर तपाईँलाई भने।
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट यहाँ रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर भनेर राख्नु भएको छ त छैन नि, पार्किङ हो नि त यो।
पार्किङको अवस्था यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा।
बेसमेन्ट भनेको पार्क।
सबैले फर्काइदिनु।
त्यो यो माथि सारिदिनु, सहयोग गर्नु।
ल ल ल,
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यसको माथि
रेन्टल स्पेस तपाईँले हुँदै हुन्छ के, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो क्या पार्किङ।
तपाईँले पार्क बाइक राखेमा पनि 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या। कहाँ कसरी सास फेर्छ यहाँ मान्छे बसेर?
के हो अलिकति सल्लाह।
ठिक छ, भइसक्यो, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भइसक्यो।
ठिक छ,
माथि माथि सार्नु होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि सार्दै गर्दा भयो नि त।
मेरो टोली आउँदैछ, आउँदैछ, क्लियर गर्नु सर। उहाँले मान्नु भएन, तपाईँ मान्नुहुन्न होइन?
ठिक छ, अब त्यो
2 मिनटहरू, 2 मिनट आउँदैछ टोली।
यस्तो सर कस्तो भन्दा अब हामीलाई घरबाट इन्फर्म नदिया हो होइन, हामीले तपाईँलाई सोधे होइन।
घरबेटी गल्ती त्यो घरबेटी तपाईँलाई गर्नु सार्दै चाहिँ गर्नु न, सार्दै यो
आज एक दिन हामीलाई टाइम दिनुहोस्, हामी मिलाएर हामी आफै
यो रोलिङ सटर बन्द गर्नुहोस्, हामी ताला लगाएर जान्छौँ।
यतापट्टिको बन्द गर्नु, यतापट्टिको बन्द गर्नु, माथि सार्दै।
त्यही त यो सटर हामी तानेर राख्छौँ। आज एक दिन अब यो सामान लगेर राख्ने ठाउँ नै छैन नि त होइन।
ठिक छ, माथि
एक दिन त अवसर दिनुहोस् न तपाईँले।
एक दुई दिन त हामीलाई टाइम दिनु पऱ्यो नि त होइन, म्यानेज गर्नु पऱ्यो नि त।
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन।
अहिलेबाट यो सार्नुहोस्, हामी
सार्न लाग्नु तपाईँ
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
हामी सार्ने हो कि एक दिन त हामीलाई समय दिनुहोस् न भनेको, उहाँले हामीलाई दिने हो।
पहिले ठाउँ पाउनु पऱ्यो नि त होइन। त्यही भएर हामी सटर लाउँछौँ, एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन।
ल यो सटर लाउनु, सामान सार्नु।
यो सामान स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
एक दुई दिन, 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 एक दिन लाग्ला तपाईँलाई सामान
यसो होइन, हामी तपाईँलाई हजुर दर्शकमा जोड बिन्ती गर्छु, हामीले सूचना नपाएको, उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
एक
होइन, हामीले अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले चाहिँ पार्किङमा छैन केही समस्या पर्दैन भनेर होइन।
हजुर भन्ने हामी भइसक्ने। सोधेको हिजो पनि सोधेको, म फाइल बोकेर हिँड्दैछु भन्नु उहाँले भन्नुभयो त्यो
ठिक छ, एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न तपाईँहरूले कुन ठाउँ राख्ने के गर्ने।
सुरुवात हजुरले छुनु पर्दैन, हामी आफै गर्छ
त्यही त हामी गर्छौँ, तपाईँहरूले
भइहाल्यो
हो।
केही त्यस्तो परेन,
नि, भइहाल्छ कि।
पर्सि दिन तपाईँहरू पर्सि दिन आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई के गर्नु जानु।
ल ल, यो सटर चाहिँ सार्नु त,
ल ल
सटर तानिदिनु।
यता यता तान्नु।
हजुर जानु।
कति ढिलो आएको? माइक बोक्नु, माइक माइक बोक्नु न। माइक। खोइ सुरज खोइ सुरज, यो त बकाइदा यो ऱ्याम्पलाई बनाउनु धेरै मान्छे आराम हुन्छ। बेसमेन्ट तपाईँलाई यो पार्किङको ओनर तपाईँ होइन? त्यो अङ्कललाई बोलाउनु त।
को हुनुहुन्छ यहाँको?
यो त बकाइदा बेसमेन्ट डिजाइन नै रहेछ नि,
त्यो बेसमेन्टै हो सबै।
मलाई बोलाइहाल्नुहोस्, मलाई बोलाइहाल्नुहोस्, मलाई बोलाइहाल्नुहोस्।
बेसमेन्टै हो।
कस्तो भयो? ठिकै भयो।
भक्ति बाँधिदिनु भयो हुन्थ्यो नि।
को हुनुहुन्छ यहाँ? बोलाउनु त।
प्रयोजनको बिल्डिङ हो नि त, मैले भन्दैछु यो चाहिँ व्यापारिक प्रयोजनको भवन हो।
आउनु के छिटो सर, रोडको छेउमा छ, यत्रो मान्छे जम्मा भएको छन्।
यहाँनिर चाहिँ बेसमेन्ट भनेको बाइक गाडी पार्किङलाई बनाएको हो क्या। तपाईँहरूलाई भाडामा त दियो चलाउनलाई, खास यो बिल्डिङ तिमीलाई दियो।
होइन, त्यो तपाईँ सङ्क्रमणको रोडमै रोडमै हो के, रोडमै हेर्नु न त्यसमा।
तपाईँहरूले चाहिँ तपाईँहरूको घरबेटीको हो भन्नु उहाँलाई यो खाली गरिदिनु, यहाँ चाहिँ ऱ्याम्प बनाएर पार्किङ नै बन्छ क्या है। त्यो चाहिँ सामान चाहिँ खाली गरिदिनु पऱ्यो ल। अरू ठाउँमा पनि गरेको छ है, बुझ्नुभयो नि, हिजो देख्नुभयो होला अरू ठाउँमा। अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि होइन, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
यो नखुलोस् है।
ल ल।